बजारमा बस्ने गाउँतिर नहिँड्ने अध्यक्षज्यू, वरिष्ठ अध्यक्षज्यूलाई गाह्रै भएन?
छैन।
म त हिँड्छु सर मर्निङमा।
ठिक छ,
दाइ पनि हिँड्नुहुन्छ।
गाह्रै भयो गुरु, गाह्रै भयो नि होइन?
होइन, ठिक छ, गाह्रो भए पनि रमाइलो आइरहेछ।
ठिक छ,
यस्तो धौलागिरीको काखमा यहाँहरू सरहरूले उद्योग वाणिज्य सङ्घले यो कार्यक्रम आयोजना गर्नुभयो, हामीलाई पनि बोलाउनु भयो। कोल्निका आन्तरिक राजस्व र सरहरूको संयुक्त यो प्रयासमा यो ताकम म्याग्दीको ताकमकोट भन्ने ठाउँमा चाहिँ आज हामी एउटा करदाताहरूको सुविधाको लागि एउटा कार्यक्रम लिएर आएका छौँ। यो सबै चाँजोपाँजो मिलाउनु भएकोमा म्याग्दी उद्योग वाणिज्य सङ्घका सबै पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, रमाइलो छ होइन?
एकदम।
Welcome sir, ठिकै छ नि, गाह्रो त भएको छैन नि?
हजुर ठिक छ सर।
पहिलोपटक हो?
यो कोटमा चाहिँ पहिलोपटक ताकम त आइसकेको थिएँ योभन्दा अगाडि, कोटमा चाहिँ अहिले पहिलोपटक हामी जाँदैछौँ।
हजुर, रमणीय छ होइन?
रमणीय छ पुरा हिमालको दृश्य सबै खुलेको छ, धेरै रमाइलो छ।
ल छैन हजुर, एकदम बडो आनन्द भएको छ, रमाइलो नै लाग्छ।
गाह्रो त भएको छैन नि सर? के छ हाकिम साहब? अब ठिक छ अब हो।
ठिक छ सर, एकदम एकदम रिल्याक्सिङ मोडमा छु। हजुर, फिलिङ एक्साइटेड सर।
नमस्कार दर्शकवृन्द, हामी धौलागिरी विशेषमा जोड्छौँ। आजको यो धौलागिरी विशेषमा हामी म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिकाको ताकमदेखि केही माथि यो ताकमकोट भन्ने ठाउँमा आइपुगेका छौँ र आज हामी विशेष गरी यी क्षेत्रहरूमा घुम्न निस्केका छौँ। के के छन्, के के देखिन्छन्, मन्दिर सँगसँगै विभिन्न व्यवसायहरूसँगका यात्राहरूमा हामी जुटेका छौँ। मेरो सहकर्मी मित्र हुनुहुन्छ क्यामेरामा प्रताप बानिया। आज ताकमकोटबाट हामीले सुरु गरेका छौँ। अब हामी निस्किँदैछौँ यहाँबाट। यी क्षेत्र, यो ठाउँमा जे जे देख्छौँ आजको कार्यक्रममा तपाईँहरूको टेलिभिजन सेटमा राख्छौँ।
अब यो समय मिलाएर अलिकति यहाँ आउनलाई थोरै मेहनत गर्नुपर्ने त छ, तथापि त्यति गाह्रो देखिएन। यो ठाउँमा आउन म सबैलाई अनुरोध पनि गर्छु र यो सुन्दरता, यो चाहिँ नि भौगोलिक बनावटको यो आकर्षणको चाहिँ नि मजा लिन म सबैलाई अनुरोध पनि गर्छु। र यो ठाउँको अब हामीले सेवा दिने क्रममा छौँ, हामी आए एक दिन सेवा दिन्छौँ र जुनसुकै सरकारी कार्यालयहरूलाई पनि यो ठाउँका जनताहरूलाई विशेष प्राथमिकता दिएर सेवा दिन पनि म अनुरोध गर्छु।
गर्ने मैले हो।
तपाईँले हो कुन कुन भगवान् भन्नुहोस् त, कसरी पूजा गर्नुहुन्छ?
जगन्नाथ अन्नपूर्ण, राम सीता, ए राम सीता, अनि जिम्बु र भगवती, अनि बाहिर गएर नरसिंह, अनि यता गएर ढाल तरबार खोडा, अनि बाहिर गएर चाहिँ ओरानथान,
हजुर, राम सीता, हजुर, ओरन थान हो। जगन्नाथ कहाँ हो त?
जगन्नाथ यहाँ,
जगन्नाथ खै?
यहाँ, अन्नपूर्ण यहाँ,
जगन्नाथ हो, अन्नपूर्ण यहाँ, जगन्नाथ त्यहाँ। सधैँ पूजा गर्नुहुन्छ
सधैँ दिनकै।
हो? कसरी पूजा गर्नुहुन्छ त? के के छ त पूजा?
अब पूजा के के छ? जगन्नाथ, अन्नपूर्ण, राम सीता, जिम्मू, भगवती, उता गएर अनि पुरानो छेला, अनि खोडा, अनि हतियारहरू, अनि यता गएर नरसिंह, अनि देवीथानको देवी भनेर फेरि उता गएर अनि ओरथान, अनि कालिका, मालिका, माथिको बराताल भएर सम्झिएर चाहिँ अनि धुपबत्ती गरिन्छ।
हजुर, हजुर, पूजा गर्न धुपबत्ती गरिन्छ। कहिले कहिले लाइन्छ यहाँ मान्छे? कहिले आउँछन्? सबैभन्दा धेरै कहिले आउँछन्?
के ए हेर्ने मान्छेहरू धेरै धेरै शनिबार मङ्गलबार आउँछन्।
धेरै मान्छेहरू कहिले आउँछन्? धेरै कहिले आउँछन्? पूजा कहिले कहिले हुन्छ यहाँ ठ्याक्क?
पूजा चाहिँ शनिबार होइन, पूजा भनेको सधैँभरि हुन्छ धुपबत्ती है।
हजुर, नित्य पूजा
अनि काठमार चाहिँ मङ्गलबार शनिबार हुन्छ।
अहिले यसपालि नयाँ राखेको होइन यो?
हजुर।
अहिले यसपालि राखेको होइन राम सीतालाई?
राम
राम सीता यसपालि नयाँ राखेको। यताबाट भगवती
यिनी जिम्बु र भगवती भनेको उनी 2200-2400 पाला पुरानो पुरानो।
पुरानो, त्यति बेला पुरानै कोटमा भएको बेलाको। हजुर,
यो जगन्नाथ अन्नपूर्ण पनि पुरानो।
जगन्नाथ चाहिँ पहिलाकै बेलामा डिम्बको पालाको भन्ने होइन यो?
पहिल्यैकै पहिले। हजुर, जिम्बुको पालाको यिनीहरू।
हो हो, डिम्ब महाराजको पालाको यो भन्ने भन्छ होइन?
जिम्बु। अनि उता खोलामा जानु, म उहाँ ढोका खोलिदिएको छु।
जाउँ जाउँ। क्या धुरी कुन खास यो मालिका माथिल्लो भेगका छ, मालिका पर्छ।
योभन्दा माथि अहिले त्यो बादल लाखा नि, त्यहाँ माथि पर्छ। हजुर,
अनि मालिकाको पूजा गर्न जान्छन् यहाँबाट मान्छेहरू।
जान्छन् भ्रमणको लागि नि मर्निङमा गएर बेलुका वहाँ बसेर अर्को दिन फर्किन्छन्।
भनेपछि यो बाटो कति लाग्छ ठ्याक्कै मालिका जान यहाँबाट?
5-6 घन्टा जति लाग्छ होला हिँड्न सक्नेलाई।
अनि विकास सर, हेरी पल्लो देखिने गाउँ कुन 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 गाउँ हो यो पल्लो हामीले जुन देखायौँ यो पन्थ, यो जुन यो जुक्जा भन्ने यो भयो।
यो पन्थोक, यो जुक्जा, त्यो पन्थोक, त्यो पन्थोक, अनि त्यो उताको घरथोक, त्यसपछि डाङ्गा आयो उता त्यो फाँट, अनि उतातिर रुमो पर्यो।
अनि पारीको त्यो बसेको फाँट। हजुर हजुर हजुर, पल्लो चाहिँ डाँगाको फाँट, रुमाको बेग पऱ्यो है यो। हतियार पुरै
यो पुरानो हतियार यिनीहरू हुन्।
हो
अनि यहाँ ऊ ठेला,
त्यति बेला पहिलाको ठेला हो,
यो नि उही जिम्मो पालाको ठेला हो।
2200-2400को बेला।
2200-2400 पालाको।
के के हतियार हुन् यी खोइ यस्तो?
यिनी खोडा हुन्, यिनी चाहिँ काटमार गर्ने हतियार हुन्।
हजुर, यो त पछि बनाएका हतियार हुन् नि कि पहिलाकै हुन्?
पहिल्यैको हुन्।
यी सबै पुरानै हुन्।
पुरै पुरानो हुन्। हजुर, तिनवटा भने पछि चढाएको हो।
यो तिनवटा, यो सबैभन्दा पुरानो चाहिँ यो हो।
सबभन्दा पुरानो यिनीहरू हुन्।
यसो हातमा झिक्न मिल्छ? देखाउनुहोस् त, झिकाउनुहोस् त, झिकेर हेरौँ त खै। है त समाउने ठाउँ, समाउने तल हुँदो रहेछ होइन? ऊ तिनीहरूको पनि समाउने है यो।
हो।
अलि अहिले त्यसरी समाइँदैन होइन पहिलाका हतियारहरू।
यो पहिलाको हतियार हुन् यिनीहरू।
हजुर, खै तल देखाउनु त। ए पहिलाको हतियारहरू हो पुरै होइन यो। समाउने चाहिँ यो भाग चाहिँ समाउने, ए यस्तो ल यसरी समाउने पहिलाकोले होइन, समाउने ठ्याक्कै पार्ने गरेर।
यो भाग चाहिँ सामान।
पुरानो हतियार धेरै रहेछ त होइन?
हजुर हजुर।
अनि गाग्रा ताउलीहरू नि के हो नि यिनीहरू, योहरू ओदानहरू
यो यिनी चाहिँ त्यही 2200-2400 पालाको लडाइँ गर्दाखेरि भाँचिएको होलान्।
त्यति बेला भाँचेको अथवा यी ताउलाहरू त्यति बेला खाना पकाउने
त्यति बेला कुच्चिएका ताउलाहरू।
लडाइँको बेला। यिनी के हो त ढालाहरू? यिनी
यिनीहरू त ती फालिएको छोत्रा हुन्।
स्वतन्त्र हुन्थ्यो यिनीहरू।
फालिएको छोत्रा।
भनेपछि हतियार चाहिँ छ यो है, हतियारहरू रहेछ। यो कर्नल
कर्नल यहीँको हो।
यहीँको हो,
यहाँ बजाउन आउँदाखेरि यहाँ।
ए कर्नल गर्छन्।
हजुर
ए हतियार त सबैभन्दा त यिनी भयो, पुराना हतियारहरू हो नि त, त्रिशूलहरू हो।
हजुर
त्यो सानो देखाउनुहोस् न, सानो खाले, सानो खाले, सानो खाले देखाउनुहोस् न, सानो सानो हतियार हो त्यो देखाउनुहोस् त।
हजुर
हो त्यति बेलाको हतियार होइन।
हजुर।
अनि उता पल्लो सानो सानो हो, त्यो दुइटा यतापट्टि पल्लो सानो सानो हो।
अझ सानो, यहाँभन्दा सानो छैनन्।
यो के छ नि हेरी नि, हेरी यिनी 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 पनि हो, हो त्यस्ता पनि हो, त्यस्ता पनि हो।
ऊ त्यो हो यो।
यति पनि समाउँदा त्यस्तै छन् होइन?
हजुर।
हो त्यति बेलाको हतियार यस्ता रहेछन्, अहिले प्रयोग गर्ने कुरो भएन। यो धेरै हतियार छन् हो। ए ए समाउन मिल्ने चाहिँ है। हो पहिला चाहिँ सजिलोसम्म हो। ल हुन्छ हजुर, हस् हस् हजुर, हस् हुन्छ, हस् हस् ल ल हुन्छ, हस् ल हस्। बन्दुक भाँचिएको नाल छ खै?
नाली।
ए बन्दुकको नाल, त्यति बेलाका हतियारमा बन्दुक त्यस्ता खाले बन्दुकको नाल हो यो।
नाली।
ए हतियारहरू धेरै रहेछ। आज ताकमकोटबाट हामीले सुरु गरेका छौँ। अब हामी निस्किँदैछौँ यहाँबाट। यी क्षेत्र, यो ठाउँमा जे जे देख्छौँ आजको कार्यक्रममा तपाईँहरूको टेलिभिजन सेटमा राख्छौँ। निकै रमणीय क्षेत्र रहेको छ यो र हामीले पुजारीसँग गऱ्यौँ। यो मन्दिरमा कोटका हतियारहरू पनि देखाएका छौँ र अन्य ठाउँमा देखेका दृश्य पनि राख्छौँ हामीले। म्याम विकासजी, हजुर यहीँको बासिन्दा
विकास थापा। हजुर, म यहीँ काफलडाँडाको।
के छ अब यो मन्दिर? अब तपाईँहरू सानो सानो केटाकेटीमा हुँदा अहिलेमा के फरक छ?
अब पहिला ढुङ्गाहरूले काठले बनाएको पुरानो मन्दिर थियो होइन।
हजुर
त्यतिखेर अलग्गै तरिकाले मेलाहरू लगाउने, मान्छेहरू आउने गर्थ्यो भने अब अहिले थोरै व्यवस्थित तरिकाले बनाए।
हजुर हजुर।
अनि मलाई मेला चाहिँ दसैँमा लाग्छ, नवमीको दिन।
कहिले लाग्छ मेला यहाँ? कहिलेतिर लाग्छ? दसैँमा मेला लाग्छ। हजुर
अनि यहाँ अब मेलाको दिनमा बलि दिने अनि ठेलाहरू हान्ने प्रोग्राम हुन्छ, सांस्कृतिक प्रोग्राम लगाइन्छ यहाँ।
हजुर। त्यो त धेरै समयदेखि नै भनौँ न ताकम धारपानीका ठेलामा हान्न एकदमै माल भनेर पनि भन्ने गरिन्थ्यो होइन।
हजुर हजुर
अनि सुन्नु न, के छ यहाँ पहिला मूर्तिहरू थियो, के चोरी भयो भने के त्यस्तो हो भएको?
हजुर, यो धेरै साल पहिला भन्दाखेरि हामीले अलिअलि थाहा पाउँदाखेरि यो 55-56 सालतिर हो सायद, जगन्नाथ अन्नपूर्णको सुनको मूर्ति, ठुला ठुला मूर्ति थिए दुईवटा, त्यो चोरी भयो, तर थाहा भएन कसले लग्यो भन्ने, भेटिएन, केही पनि भेटिएन, हराएको हराइ भयो।
हजुर हजुर। पछि भेटिएन कोही पनि? हराएको हराइ भयो। ए भनेपछि अहिले जस्तै कहाँ कहाँका मान्छेहरू आउँछन् यहाँ विशेष गरेर यो ठाउँमा पूजा गर्नको लागि?
पूजा गर्नको लागि त अब अहिले भनौँ यता ढोरपाटनतिरदेखि अनि बागलुङ, पोखरा, काठमाडौँदेखि नै आएछन्, हेलिकप्टर चार्टर्ड गरेर आए अलि अस्ति साथीहरू।
अब हजुर, भनेपछि मान्छे पहिलाभन्दा अहिले बढिया छ, अहिले आउँछ?
पहिलाभन्दा धेरै बढे यताको।
ए अहिले भने बढिया छन्।
हजुर।
हजुर, हामीसँग उद्योग वाणिज्यका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ सुबिन श्रेष्ठ हुनुहुन्छ। सुबिनजी, अब उद्योग वाणिज्यको टोलीसहित अझ यो ताकमकोटमा आउनु भएको छ, पर्यटकीय सम्भावना बोकेको यो क्षेत्र पनि रहेछ, के देख्नुभयो, के भन्नुहुन्छ यसलाई?
हजुर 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 हजुर। यो धौलागिरी गाउँपालिकामा उपस्थित रहेको यो ताकमकोट यो एकदमै ऐतिहासिक, यो चाहिँ तपाईँको चाहिँ कोट र एकदमै यहाँका चाहिँ सम्पूर्ण जनता लगायत यो जिल्लाभन्दा बाहिरका जनताहरूले नै आस्था गरेको यो चाहिँ ऐतिहासिक ताकमकोट अहिले पुनर्निर्माण भएर नयाँ मन्दिर बनेको अवस्था छ।
हजुर
र यहाँ चाहिँ अहिले चाहिँ यो नयाँ मन्दिर बने पश्चात पनि आन्तरिक पर्यटकहरू निकै आइरहेका हामीले पाइरहेका छौँ।
हजुर।
र यो धौलागिरी गाउँपालिकाको एउटा चाहिँ यो ऐतिहासिक यो जुन ताकमकोट छ यसलाई प्रवर्धन गर्नको लागि अझ हामी लाग्नुपर्ने अवस्था देखिएको छ। र आज हामी चाहिँ अब एउटा चाहिँ यो ताकममा धौलागिरी उद्योग वाणिज्य सङ्घ तपाईँको चाहिँ म्याग्दी उद्योग वाणिज्य सङ्घ अन्तर्गत रहेको धौलागिरी बजार इकाइले आयोजना गरेको एउटा चाहिँ यहाँका चाहिँ औद्योगिक व्यवसायहरूलाई प्यान, त्यसपछि आएर तपाईँको चाहिँ वाणिज्य फर्म दर्ता एवं नवीकरणको जुन एउटा सुविधा लिएर यहाँ आज टोली आएको छ, त्यही टोली आएको बखतमा हामीले यहाँको चाहिँ तपाईँको चाहिँ पर्यटकीय क्षेत्रको पनि तपाईँको एउटा उजागर गरौँ भन्ने हिसाबले ताकमकोट मन्दिरमा हामी आइएको थियो। र यो ताकमकोट मन्दिर ऐतिहासिक भएको यो धौलागिरी चाहिँ गाउँपालिकाको एउटा गहना, म्याग्दी जिल्लाको एउटा गहना हो। यसको अझै प्रचार प्रसार गर्नुपर्ने आवश्यक छ। यहाँ धेरै चाहिँ तातराबाट चाहिँ तपाईँको चाहिँ भक्तजनहरू धेरै तातराबाट तपाईँको चाहिँ श्रद्धालु चाहिँ भक्तजनहरू आएर जुन खालको एउटा चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ उहाँहरूले भाकल गर्नुहुन्छ, त्यो भाकल पूर्ण हुन्छ भन्ने विश्वास चाहिँ यहाँ चाहिँ तपाईँको आम जनतामा रहेको पनि छ। त्यसले गर्दाखेरि यो ताकमकोटको चाहिँ अझै प्रचार प्रसार गरेर यसलाई अझै यहाँ यसमा यो ठाउँमा चाहिँ अझ आन्तरिक पर्यटकहरूलाई धेरैभन्दा धेरै भेटाउन सकियो भने यो धौलागिरी गाउँपालिकाको पर्यटनलाई चाहिँ उजागर गर्नलाई, पर्यटनलाई प्रवर्धन गर्नलाई यसले चाहिँ ठुलो टेवा मिल्छ भन्ने मैले ठानेको छु।
हजुरले जोड्नुभयो जस्तै अब धार्मिक महत्त्व एकतिर छ, सँगसँगै पर्यटकीय क्षेत्र पनि भनौँ न, यहाँबाट विभिन्न दर्जनौँ हिमशृङ्खलाहरू देख्न सकिन्छ।
देखिन्छ।
कस्तो आउनको लागि जस्तै अझ पनि के पूर्वाधारको हिसाबले कस्तो रहेछ, कस्तो?
अब यसो छ, सबैभन्दा पनि यो पर्यटकलाई तान्नको लागि एकदमै बन्नुपर्ने पूर्वाधारै रहेछ।
हजुर
त्यो पूर्वाधारमा चाहिँ तपाईँको बाटोको मात्रै कुरा नभइकन तपाईँको चाहिँ होटल रेस्टुरेन्टदेखि लिएर तपाईँको चाहिँ र पर्यटक आउँदाखेरि त्यो ताकमकोट मन्दिर मात्रै होइन, यसको नेरोफेरो ठाउँहरूको पनि तपाईँको चाहिँ धेरै ठाउँमा हेर्ने खालको तपाईँको चाहिँ पूर्वाधारहरू तयार गर्न सकियो भने, तपाईँको धेरै ठाउँमा जान सक्ने पूर्वाधार तयार गरियो भने त्यसले चाहिँ तपाईँको पर्यटकलाई एकदमै आकर्षण गर्छ। र यो ताकमकोटमा आउँदाखेरि ताकमकोट मात्रै नभइकन विभिन्न हिमश्रृङ्खलाहरू देखिनुको साथसाथै ताकम एउटा चाहिँ तपाईँको चाहिँ म्याग्दी जिल्लाको तपाईँको एउटा उर्वर भूमि पनि हो। यहाँ प्रशस्त खेतीयोग्य जमिनहरू पनि रहेको हामीले देख्छौँ र यहाँको चाहिँ उत्पादन तपाईँको चाहिँ बेनी हुँदै तपाईँको चाहिँ बाहिर जिल्ला पनि गएको चाहिँ हामी पाउँछौँ। त्यसले गर्दाखेरि यहाँ आउने पर्यटकहरूले यो ताकमकोट मन्दिर मात्रै होइन कि यो ठाउँको चाहिँ तपाईँको चाहिँ वन पैदावार चिजहरूदेखि लिएर यहाँको तपाईँको चाहिँ वनस्पतिहरूदेखि लिएर सबै कुराहरूको अवलोकन गर्न पाउनेछ। तर सबैभन्दा पनि पर्यटक तान्नको लागि पूर्वाधारको विकास गर्नुपर्ने भएको भएर अझ व्यवस्थित बाटो तपाईँको र यो बाटो हुँदै मान्छेहरू तपाईँको चाहिँ धौलागिरी बेस क्याम्पसम्म पनि जाने र यो बाटो हुँदै मान्छेहरू चाहिँ ढोरपाटनसम्म पनि जोडिने हिसाबले गर्दाखेरि पूर्वाधारमा अझै राज्यले विशेष ध्यान दिनुपर्ने, यहाँको स्थानीय सरकारले अझ विशेष ध्यान दिनुपर्ने मैले चाहिँ त्यो देखेँ।
एकदम सम्भावना बोकेको क्षेत्र हो यो।
एकदम सम्भावना बोकेको क्षेत्र हो यो तपाईँको।
तथा सम्पूर्ण उपस्थित उद्यमी व्यवसायी दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार। आज अत्यन्तै खुसी लागेको छ। हुन त हामीले विगत वर्षदेखि अब धौलागिरी गाउँपालिकामा केही कार्यक्रमहरू लैजानुपर्छ भन्ने अठोटका साथ हाम्रो इकाइ अध्यक्षज्यू तेजन थापाज्यूले पनि सरसल्लाह गरेर हामीले अब यो कार्यालयका अस्ति हामी गत यही महिनाको 2 गते हामी यही हलमा यो उपभोक्ता सचेतना कार्यक्रम र व्यवसाय दर्ता गर्ने विभिन्न प्रक्रिया।
भ्याट एउटा पाटो हो करको, आयकर अर्को पाटो। यो भ्याट भनेको अलिक कम्प्लेक्स छ। यहाँ भ्याटमा दर्ता भएको धेरै हुनुहुन्न होला। बिल बिजक जारी गर्दैखेरि जति तपाईँ मूल्य आफ्नो लिनुहुन्छ त्यसमा 13 रुपियाँ सरकारको जोडेर लिनुपर्छ। तपाईँले जति यहाँ व्यवसायी हुनुहुन्छ नि भ्याटमा दर्ता भएको, त्यो भनेको सरकारको तर्फबाट कर उठाउने जिम्मेवारी लिएको व्यक्ति हो। तपाईँ राम्रोसँग बुझ्नुहोस् है, कोही यदि भ्याटमा दर्ता भएको हुनुहुन्छ भने तपाईँलाई सरकारले मेरो कर पनि उठाइदिनु है भनेर पत्याएर जिम्मेवारी दिएको। 100 रुपियाँ तपाईँको आफ्नो वस्तुको मूल्य हो, 100 रुपियाँको अर्को 13 रुपियाँ सरकारको कर छ। त्यो कर तपाईँले उठाइदिने र उठाइदिए बापत तपाईँलाई के भन्छ सरकारले भने अर्को एक महिना चाहन्छ तपाईँले चलाउनु पाउँछ त्यो 13 रुपियाँ, यो महिनामा उठाएको 13 रुपियाँ अर्को महिनाको 25 गतेसम्म तैँले चलाउनु पाउँछस्, 25 गतेभित्र जम्मा गर्दै मेरो खातामा भन्छ सरकारले है। अब त्यसलाई हिसाब गर्ने एउटा सिम्पल तरिका छ। तपाईँहरूले धेरैले जो भ्याटमा दर्ता हुनुहुन्छ उहाँहरूले बुझ्नुभयो होला। त्यो हुनाले त्यसको हिसाब महिना महिना बुझाइदिनुपर्छ सरकारलाई।
100 छ।
अहिलेसम्म तपाईँहरूले सुनेको उहाँ सरकारको प्रतिनिधित्व गर्ने मान्छे हो। सरकारले दिएको एउटा नीति हुन्छ, त्यो नीतिभित्र राज्यको सञ्चालन गर्नका लागि, राजस्व सङ्कलन गर्नको लागि उहाँहरूलाई खटाइएको व्यक्तित्वहरू उहाँहरूले नियम कानुनभित्रै बसेर गर्न पर्ने हुन्छ। तपाईँलाई एउटा सजिलो हो, आज हामी दुईटै पक्ष छौँ। हामी म्याग्दी उद्योग वाणिज्य सङ्घ भन्नुहोस् अथवा धौलागिरी बजार इकाइ समिति भन्नुहोस्, हामीले तपाईँहरूलाई परेका समस्या उहाँहरू समक्षसम्म पुर्याउने, त्यसको समाधान कसरी गर्न सकिन्छ भनेर उहाँहरूसँग सुझाव सल्लाह लिएर फेरि तपाईँहरूसँग आएर तपाईँहरूसँगबाट त्यो सुझाव सल्लाह लिएर त्यो समाधान सकेसम्म हामीले सरले भने जस्तै तपाईँलाई धेरै कुनै पनि त्यस्तो समस्या पऱ्यो भने हिजो तपाईँहरू म्याग्दी उद्योग वाणिज्य सङ्घ म्याग्दी पुग्नु पर्थ्यो भने अब धौलागिरी गाउँपालिकाको तपाईँहरूको इकाइ कार्यालय छ, यहीँ तपाईँहरूले समन्वय गर्नुहोस्। दर्ता गर्दा के कागजपत्र चाहिन्छ अथवा कुन समयमा हामीले कर तिर्नुपर्ने हो, कुन समयमा गएर अन्तशुल्क तिर्नुपर्ने हो, अन्तशुल्क तिर्न कहाँ कहाँ जानुपर्छ, यी आदि इत्यादि कुरा तपाईँहरूलाई जति अप्ठ्यारो हुन्छ त्यो सबै कुरा हाम्रो इकाइले यहाँबाट कलेक्सन गरेर लिएर जाने गर्नुभएको छ।
वडाको टिम, विभिन्न प्रहरी प्रशासनका टिम, जिल्ला प्रशासनको पनि यस्तै कर कार्यालयका, ब्याङ्कका विभिन्न टिमहरू त्यहाँ गएर खाना बस्न व्यवस्थापन गरेपछि भरपाई डाँडै भनेर लेखेको भरपाई अनुसार भुक्तानी गरेको चाहिँ भोलि त्यो जसले भरपाई गरेको त्यसको नाममा बेरुज आउँछ, जो व्यवसायी हो त्यसको नाममा बेरुज आउँछ। त्यसैले बकाइदा साथ दर्ता भएको बिल भरपाई भयो भने बल्ल तपाईँहरू पनि बस्ने र त्यो पैसा तिर्ने मान्छे पनि बस्ने र सबै कुरा छर्लङ्ग पारदर्शी, आर्थिक पारदर्शी हुन्छ र एक खालको आर्थिक सुशासन कायम हुन्छ भन्ने कुरा यहाँहरूलाई भन्दै र जति सकिन्छ यो 2 दिनको अन्तरमा मैले बोल्न पर्ने थुप्रै कुराहरू छन्, बोल्न पर्ने तपाईँहरूसँग भलाकुसारी गर्ने जहिले तहिले यस्ता क्रम पाइँदैन। आफ्नै गाउँपालिकाभित्र आफ्नै वडाभित्र भइकन पनि तपाईँहरू आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ, हामी हाम्रा काममा व्यस्त छौँ। जहिले तहिले यस्ता भेट हुने मौका मिल्दैन। तैपनि बोल्ने मन लाग्दा लाग्दै पनि जति सकिन्छ, मैले अघि चाहिँ पृष्ठभूमिमा भनिसकेँ, जति सकिन्छ धेरै व्यवसायीहरूको हातमा यो व्यवसाय दर्ता प्रमाणपत्र, यो हतियार यहाँहरूको हातमा टेकाइदिन पाएपछि त्यो नै हाम्रो सफलता, त्यो नै मेरो भाषण हो, त्यो नै मेरो सफलता हो।
कतिवटा गोरु छन् दिदी तपाईँहरूको?
7-8 छन् क्या।
अनि यति धेरै गोरु कहाँ तपाईँको? यता हेर्नुहोस् त, खै दिदी यता हेर्नुहोस् त, हजुरको नाम के हो?
तकमाया।
टकमाया?
तकमाया खुमाई।
टकमाया खुमाई। यति धेरै गोरु पाल्नु भएको छ, बिक्री हुन्छ कि हुँदैन?
कोही कोही बेला त हुन्छ।
कोही कोही बेला हुन्छ। पहिला पहिला जस्तो अहिले एउटा गोरुको मूल्य कति छ?
अहिले गोरुको मूल्य 20सम्म उक्लेछ।
20सम्म उक्लेछ। कहाँको मान्छेले किन्छ त यो गोरु?
यो यता दाङा पन्थोक्नु अनि उत्तर किन्छ।
यति धेरै पाल्नु भएको छ, कति गाई कति छ त?
गाई छन् कति मैले छन् क्या यहाँ 15-16वटा छन् कि गाई होइन, 10-12वटा गाई छन्, 15 30 8-9वटा गोरु छन् के।
15-16वटा गाई। हजुर, घाँस काट्नुपर्छ कि यस्तो चरनले मात्रै अगाउँछ?
चराउने घाँस नल काटी हाल्ने, दिउँसो हिउँदोमा चर्छन्, अनि बेलुका आउने घाँस हाल्ने।
हजुर, भनेपछि अहिले यो मिनी टेलर हलोले गर्दा गोरु किन्ने मान्छे आउँछ, बिक्री हुन्छ?
आउँछ।
आउँछ।
ताता तल तल आउन यहाँ यता डाँगा पन्थोक अनि यता यता तल झारपानी ताउमा आउँछ मान्छे चार।
तपाईँ मात्रै हो कि तपाईँको गाउँमा अरूले पनि यस्तै धेरै पाल्ने छ कि छैन?
अरू धेरै पालेको छैन, हाम्रोमा त धेरै पालेको छैन।
तपाईँको धेरै पाल्नुभयो। ए, भनेपछि 8वटा त गोरु मात्रै रहेछ त।
आज त गोरु मात्रै छैन, आज त अझ मसिना बर व्यक्ति ठुल्ठुला गोरुहरू
हजुर, ए गोरु किन्न आउँछ मान्छे यहाँ?
आउँछ।
ए, एउटा गोरुलाई 20,000 रुपियाँ भन्नुहुन्छ।
पोहोर मैले 1800 पाएँ, अहिले त 20 उल्छ गोरुले।
हजुर, ए 20 गर्छ। कति दिन्छ नि गाईले दुध? यो पुरै गोरु तपाईँको माथिसम्म तपाईँको सबै?
अनि मेरो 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 इष्टमित्रको पनि छ कि गरातीमा मित्रको थप थाहा भएको उहाँ बुढो बाजे छन्, उनको गराती किनेको छन्,
अँ हजुर हजुर, धेरै हजुरको पुरै यति धेरै वस्तु भाउ पाल्नु पाउनु छ।
हाम्रो छन् धेरै।
अहिले त बजारतिर त गोरु त सबै बिक्नै छोडिसकेको छ। मिनी हलो मिनी टेलर त मेसिनले जोत्न थाल्यो।
हाम्रो त मिन्ती नै तलतिर मिन्ती जोत्यो भन्दा यी गोरु जितेर आउनु हुन्छ नि फेरि हाम्रो त।
यही गोरु जोतेर आउँछ। भनेपछि किन्न बिक्रीको लागि समस्या छैन, बिक्री हुन्छ।
समस्या धेरै छैन अहिले।
पहिला पहिला यस्तो टाढाको पर्वतबाट मान्छे किन्न आउँदैन, पहिला पहिला आउँथ्यो, अहिले आउँदैन।
पहिला पहिला आउँथ्यो, पोहोरसम्म किनेको मैले बेचेको, पोहोर दुईवटा तिनवटा बेचेको मैले पोहोर।
यसपालि बेच्नु भएको छैन त?
अहिले बेचेको छैन मैले, अहिले पनि खोज्न आएको थिएँ, मैले बेचिनँ।
हजुर, किन यति धेरै राख्नुहुन्छ त नि भनेको के?
राख्ने पाले मल हुन्छ, मल खुवाए खाना हुन्छ,
ए
माल बस्तु पाल्नै पर्छ क्या, जसकी पनि पाल्नै पर्छ।
गाईको दुध?
गाईको दुध खानु पऱ्यो, मल यो मल त्यो हुन्छ, कम्पोस्ट मल हामी निकाल्न जान्दैनौँ, ए मल मध्येहरू पनि खाइ बाली त हुन्छ।
हजुर हजुर,
ए पाखा पसेर मल्न पाइयो।
भनेपछि अनि हजुर, भैँसीभन्दा गाई राम्रो।
भैँसीभन्दा गाई राम्रो, गाई राम्रो।
गाईको दुध खाएपछि बलियो पनि भन्छ।
बलियो पनि भयो, गाईले ताजा गराउने भयो, दुलाउने भयो, त्यही भएर भैँसी त अब दिनभरि बाँध्यो, घाँस काटेकै काटेकै मुनिएको मुनि घाले घालेको हो।
हजुर हजुर हजुर
यो त दिनभर चराइन्छ, आफ्नो जिउ ताजा भयो, दिङ्गाले घाँस खाने भयो, आफूले पनि आनन्द भयो, आउने भयो।
हजुर, भनेपछि यो चरणले नै अगाउँछ, फेरि घाँस हाल्नु पर्दैन,
आउँछ बेलुका यति थोरै थोरै घाँस हाल्नुपर्छ, बेलुका बिहान हालिदियो, त्यहाँबाट दिउँसो चराउने हो।
थोरै थोरै हाल्नुहुन्छ। ए कार्यक्रम हेरिदिनु भयो तपाईँहरू। त्यसै गरी क्यामेरामा साथ दिने धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश पौडेल पनि बिदा माग्छु। हवस् त, नमस्कार, शुभ साथ।